टिचिङ हस्पिटलमै सचिन बाबु छैनन्। यो उपचार गरेकै कुरा नक्कली हो, डुप्लिकेट हो। यहाँ चन्दाको धन्दा सुरु भयो, सचिन परियार बाबु बित्नुभयो भनेर त्यस्तो अलक्षिणा भिडियो हालेर तेजेन्द्रजीलाई गाली खुवाउने काम गरिएको रहेछ। एउटा
आज भेट्नुभयो कि भेट्नु भएन सर?
सचिन बाबु उहाँलाई मैले आदरणीय भनेर यस मानेमा भनेको छु कि नेपालमा त्यस्तो अद्वितीय बाल कलाकार भूतो न भविष्यन्ती सायद जन्मिँदैन होला। अहिले सचिन बाबुको विषयमा कन्टेन्ट बनाउने काम नगरिदिनु होला। के छ त नि हजुर भन्ने बहुप्रतिभाशाली अति राम्रो कलाकार सचिन अहिले इन्तु न चिन्तु भएर टिचिङ हस्पिटलको गणेशमान भवन अन्तर्गत उपचार गरिरहेका छन् र उनलाई अहिले नितान्त औषधिको जरुरी छ। आज 10,000 रुपियाँ दिएको छु। कसले कसलाई कति मद्दत गर्यो, फलाना तिलाना ढिस्कानाले कति गरे, फलानाले 5,000 गर्यो कि तिलानाले 10,000 गर्यो कि त्यसले बढी गर्यो कि त्यसले कम गर्यो, होइन। अब म ऋण काटेर भने पनि गर्छु, किनभने यो चाहिँ आदत रहेछ क्या। जुवा खेल्नेको जुवा खेल्ने आदत हुन्छ होइन, फुटबल खेल्नेको फुटबल खेल्ने हुन्छ, पब्जी खेल्नेको पब्जी खेल्ने हुन्छ। तर मेरो चाहिँ एउटा लत बसेछ दान गर्ने, किनभने उहाँलाई एउटा क्रोनिकल खालको रोग, हार्मोन सम्बन्धी रोग लागेको छ, जसको कारण उहाँको शरीर वृद्धि भएको छैन र सचिन परियार बर्बाद भए, बर्बादै भए के। अब बाँच्ने नबाँच्ने, कसरी बाँच्ने, के गर्ने भन्ने कुरो भगवानको हातमा छ। तपाईँहरूलाई तेजेन्द्र परियारजीको अनुहार मन पर्छ पर्दैन, it's doesn't matter. तेजेन्द्रजीको एटिच्युड अथवा व्यक्तित्वसँग समस्या होला, that's doesn't matter. सम्झिनुहोस्, त्यो सहयोग सचिन बाबुलाई पुग्दैछ। आमालाई पनि त्यो अधिकार दिइयोस्। आमा भनेको जन्मदाता हो, उहाँले पनि भेट्न पाउनुपर्छ, सहयोग गर्न पाउनुपर्छ। आमाले 10 धारा दुधको भार सुम्पिएकी छिन्। एकदमै धन्यवाद। नमस्ते विनिताजी।
तपाईँ आज फेरि पनि सचिन परियारलाई भेट्नको लागि हस्पिटलै आउनुभएको छ। केही रकम पनि हस्तान्तरण गर्नुभयो, त्यो पनि अगाडि साथीहरूले दृश्यमा देखाइसक्नु भएको छ। कस्तो रह्यो आजको बसाइ, भेट्नुभयो कि भेट्नु भएन?
तपाईँ फेरि सामाजिक सेवामा तन्मय भएर दौडिरहेको एक एक्टिभ व्यक्तित्व हुनाले यहाँ आउन हल्का ढिलो भयो, सायद ट्राफिक जामले पनि समस्या पार्यो। विनिताजी, ठ्याक्कै तपाईँ आएको केही समय अगाडि, तपाईँ आउनुभन्दा केही समय अगाडि मैले सहयोग रकम हस्तान्तरण गरेको थिएँ। आदरणीय सचिन बाबु उहाँलाई मैले आदरणीय भनेर यस मानेमा भनेको छु कि नेपालमा त्यस्तो अद्वितीय बाल कलाकार भूतो न भविष्यन्ती सायद जन्मिँदैन होला। के छ त नि हजुर भन्ने बहुप्रतिभाशाली अति राम्रो कलाकार सचिन अहिले इन्तु न चिन्तु भएर टिचिङ हस्पिटलको गणेशमान भवन अन्तर्गत उपचार गरिरहेका छन् र उनलाई अहिले नितान्त औषधिको जरुरी छ, स्वास्थ्य उपचारको जरुरी छ, रगतको जरुरी छ, इन्जेक्सनको जरुरी छ। उनी आइसियुमा छन् र उनी जीवन बाँच्नको लागि सङ्घर्ष गरिरहेका छन् र कलौटे भन्दा पनि कहिले झोक्किने कहिले नरिसाउने, आफूलाई कलाकार पनि ठान्ने उनको पिता, लामा लामा जुङ्गा भएका पिता हाम्रो तेजेन्द्र परियार भाइलाई साक्षी राखेर उहाँकै हातमा मैले आज 10,000 रुपियाँ दिएको छु। जयकिशनजीलाई पनि साक्षी राखेको छु। र आज वास्तवमा भन्ने हो भने म यस बारेमा पनि साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि सचिन बाबु अहिले जुन हालतमा हुनुहुन्छ, तपाईँहरूले देश विदेशबाट माया गरिरहनु भएको छ, देश विदेशबाट सहयोग पठाइरहनु भएको छ र अहिले कन्ट्रोभर्सी नल्याइकन कसले कसलाई कति मद्दत गर्यो, फलाना तिलाना ढिस्कानाले कति गरे, फलानाले 5,000 गर्यो कि तिलानाले 10,000 गर्यो कि त्यसले बढी गर्यो कि त्यसले कम गर्यो, होइन। मिन्ताजी, तपाईँलाई थाहा होला, तपाईँहरूले संयोजन गरेको पोहोरको सिन पनि म सम्झिन्छु। यहाँ उनकी आमालाई हामीले साक्षी राखेर 15,000 रुपियाँ त्यतिखेर मैले हस्तान्तरण गरेको थिएँ। पटक पटक गरेर पहिला 15,000, अस्ति भर्खर पनि फेरि अर्को 15,000 गरियो, फेरि जयकिशनजीसँग आएर 10,000 जति गरियो, आज 10,000 गरियो, फेरि पनि हामी सहयोग गर्नेछौँ। र तपाईँको सायद म तपाईँलाई अनुरोध गर्छु, कतैबाट त्यो क्लिप्स यदि पाउनुहुन्छ भने त्यो मैले सहयोग गरेको हस्तान्तरण गरेको 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड कतिको हुन्छ त्यो सिन पनि हालिदिनु होला। र यही भन्न चाहन्छु कि अहिले सचिन बाबुको विषयमा कन्टेन्ट बनाउने काम नगरिदिनु होला। तपाईँहरूले सहयोगको लागि अपिल गरिदिनुहोस् र तपाईँहरू मार्फत जो जति सहयोग आउँछ म ग्यारेन्टी लिन्छु यो सहयोग अन्त जाँदैन। हुन त हेर्नुहोस् यहाँ कति अफवाह फैलाएका रहेछन् भने है तेजेन्द्र भाइले देख्नुहुन्थ्यो सचिन परियार बाबु बित्नुभयो भनेर त्यस्तो अलक्षिणा भिडियो हालेर तेजेन्द्रजीलाई गाली खुवाउने काम गरिएको रहेछ। एउटा दोस्रो चाहिँ के भएछ भने अब यहाँ एक हिसाबले भन्नुपर्दा टिचिङ हस्पिटलमै सचिन बाबु छैनन्।
यो उपचार गरेकै कुरा नक्कली हो, डुप्लिकेट हो, यहाँ चन्दाको धन्दा सुरु भयो भनेर यस ढङ्गले अफवाह फैलाउने, गलत हल्ला फैलाउने काम भयो। अब झगडा पनि भइरहेको छ, घरि के हुन्छ घरि कसो हुन्छ, हामी कन्ट्रोभर्सी फैलाउँदैनौँ। र मलाई जहाँसम्म लाग्छ बब रक स्टार अर्थात् बब विनय पोखरेल जस्तो व्यक्तित्व, सहयोगी व्यक्तित्व, सहयोगी मन, सहयोगी हात भएको व्यक्तित्व कमै हुन्छन्। उहाँले पनि कसरी सहयोग गर्नुभएको छ, हामीले कसरी सहयोग गरेका छौँ, यो सारा सहयोगको विषयमा दुनियाँलाई थाहा छ, भलिभाँति थाहा छ। र तपाईँहरूले जो स्तुत्य पहल गर्नुभएको छ, मैले देखेको छु विनिताजी, तपाईँ लगायत अरू साथीहरू जसले, राहुल भाइहरूले, तपाईँहरूले जसरी राम्रोसँग खिच्नु भएको छ, तपाईँहरूको यो भिडियो पब्लिकमा जाँदाखेरि पक्कै पनि सचिन बाँच्ने एउटा आधार तय हुन्छ।
आज भेट्नुभयो कि भेट्नु भएन सर?
मलाई उहाँले 7 बजे भेटाउँछु भन्नुभएको छ, म वेटमा छु।
हजुर,
तर कस्तो समस्या भइदियो भने मेरो पनि घरमा कोही छैन, दाई अस्ति भर्खर बित्नुभयो। हुन त विश्वासमै संसार अडिएको छ, विश्वासभन्दा ठुलो कुरो केही पनि छैन। उहाँले के भन्नुभयो भने एकजनालाई भेट्न दिन्छ पुण्य दाई, तपाईँ 7 बजे पछि भेट्नुहोस् भनेर भनिसकेपछि मैले अविश्वास कसरी गरौँ? मलाई जहाँसम्म लाग्छ चाहे मैले आज भेटौँ, चाहे भोलि बिहान भेटौँ, चाहे पर्सि भेटौँ, भेट्न चाहिँ म अवश्य पनि सचिन बाबुलाई भेटेर आशीर्वाद दिनेछु। मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र दाजु प्रेमनाथ गौतमको आशीर्वादले, कुल पितृको आशीर्वादले उहाँलाई निको हुनेछ म एकदमै कामना गर्न चाहन्छु। र देश विदेशबाट सचिनलाई मुठी खोलेर सहयोग गरेर अहिले बचाइदिउँ। जिउ रहे घिउ खाइन्छ, उहाँको पढाइ अगाडि बढाउनु छ, सबै गर्नु छ। आखिर मैले त्यो हाम्रो 15 वर्षको गायिका अन्जुलाई पनि अस्ति सहयोग गरेँ, अन्जु विश्वकर्मालाई, होइन, गर्नुपर्छ। भेलु बाजेलाई गरियो 10,000 रुपियाँ भन्नाले दोखी रोगी गरिबहरूले सहायताको लौरो सम्झिएको हामीले सहयोग गर्छौँ, मुट्ठी खोलेर गर्छौँ।
अहिले चाहिँ सामाजिक सञ्जालमा जति पनि यस्तो केसहरू आउँछ जता पनि तपाईँ पुग्नुहुन्छ के होइन? अब अहिले त त्यति धेरै, अब हिजो अस्तिको दिनमा पो टिकटकले गर्दाखेरि इन्कम भएको थियो, अब अहिले इन्कमको सोर्स पनि त्यति धेरै देखिँदैन र पनि सहयोग चाहिँ गरिराख्नु भएको छ है।
अब म ऋण काटेर भने पनि गर्छु, किनभने यो चाहिँ आदत रहेछ क्या। जुवा खेल्नेको जुवा खेल्ने आदत हुन्छ, होइन, फुटबल खेल्नेको फुटबल खेल्ने हुन्छ, पब्जी खेल्नेको पब्जी खेल्ने हुन्छ। तर मेरो चाहिँ एउटा लत बसेछ दान गर्ने। यो एक हिसाबले भन्नुपर्दा दधिची ऋषिले आफ्नो शरीर नै अङ्गदानै गरेका थिए अरे के। त्यसै गरी महाबली भीमसेनको पनि किस्सा छ। भन्न खोजेको कुरा के हो भने मलाई जे जति भगवानको कृपाले रकम प्राप्त हुन्छ त्यो सम्पूर्ण रूपले मेरो पसिनाको कमाई पनि म गरिब दुखी रोगी असहाय अपाङ्ग र सचिन परियार बाबुहरू जस्तो, भेलुबाजे जस्तो व्यक्तिलाई बचाउनको निम्ति प्रयोग गर्छु।
सचिन एकदमै नाजुक अवस्थामा थिए केही दिन अगाडिसम्म, जस्तो अहिले चाहिँ अब केही हदसम्म सुधार हुँदैछ उहाँको स्वास्थ्य अवस्था।
सुधार उन्मुख छ भनेर अब हामीले त उहाँबाट सुने हौँ, किनभने उहाँलाई एउटा क्रोनिकल खालको रोग, हार्मोन सम्बन्धी रोग लागेको छ, जसको कारण उहाँको शरीर वृद्धि भएको छैन र शरीरमा व्हाइट ब्लडको पनि कमी भएको छ भन्ने कुरा उहाँले सुनाउनु भयो र अस्ति बिल पनि देखाउनु भयो। र अब फेरि एउटा कुरा चाहिँ म तेजेन्द्र भाइलाई के भन्न चाहन्छु भने, जसले दुःखमा मद्दत गरेको छ नि, तपाईँलाई अहिले दुःखमा मद्दत गरेको हर कसैको लागि 2 मिनट बोलिदिनुहोस्, राम्रो बोल्नुहोस्, कन्ट्रोभर्सीमा आउन खोज्ने मान्छेहरूलाई इग्नोर गर्नुहोस्। तर जसले तपाईँलाई दुःखमा सहयोग गरेको छ नि, भोलि यस्तो दिन नआओस्। जस्तो एउटा चर्चित म्युजिक भिडियोको एक मोडल अथवा सुपर मोडल सम्झिनुहुन्थ्यो र उहाँले एक दर्जन क्यामेरालाई सजिलै लत्याउनु भयो। आज उहाँ मिडियामा फोन गर्दै मेरो इन्टरभ्यू लिइदिनु न भन्दा कसैले पनि चिन्न अस्वीकार गर्छन्। त्यो दिन आउनु हुँदैन, किनभने मान्छे सहज हुनुपर्छ। अब साँच्चै भन्ने हो भने म जति घमण्डी त कोही नहुनु पर्ने हो नि। मेरो अनुहारमा कुनै समय 200वटा क्यामेरा एकै दिन चम्किन्थे। तपाईँलाई इतिहास थाहा छ, विजय शाही प्रकरणमा होस् अरू प्रकरणमा। तर म डाउन टु अर्थ, हिजो पनि म त्यस्तै थिएँ, आज पनि त्यस्तै छु, भोलि पनि त्यस्तै रहनेछु। र सचिन परियारको हकमा मलाई जहाँसम्म लाग्छ सचिन परियार बर्बाद भए, बर्बादै भए के। अब बाँच्ने नबाँच्ने, कसरी बाँच्ने, के गर्ने भन्ने कुरो भगवानको हातमा छ। तर एउटा कुरो म भन्न चाहन्छु, सचिन परियारलाई पैसा छाप्ने मेसिन बनाएर जसले मिसयुज गरे नै आज उनीहरू कहाँ छन्? जयजी, म हामी आइरहेका छौँ। कलाकारहरू कहाँ छन्? ती म्युजिक भिडियोवाला कहाँ छन्? लोक दोहोरीवालाहरू कहाँ छन्? बोल्दैनन्, सहयोग गर्दैनन्। यो सहयोग गर्ने बेला होइन। आनासुकी मानामुठी देश विदेश आकाश पाताल जहाँबाट भने पनि सहयोग जुटाउनु पर्ने बेलामा केवल सचिनलाई कन्टेन्ट बनाइयो त्यो हो। त्यस कारणले गर्दाखेरि सचिन परियार बचाउ अभियानलाई तीव्रताका साथ अगाडि लानुपर्छ। र तपाईँहरूलाई तेजेन्द्र परियारजीको अनुहार मन पर्छ पर्दैन, it's doesn't matter.
सेर्गेई लाभ्रोभ, रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले एक प्रसङ्गमा भन्नुहुन्थ्यो, सहयोगी भावनाका मान्छेहरूले छाती खोलेर उदात्त दिलका साथ हर कसैलाई सहयोग गर्नुपर्छ। तपाईँहरूलाई तेजेन्द्रजीको एटिच्युड अथवा व्यक्तित्वसँग समस्या होला, that's doesn't matter, तर सम्झिनुहोस् त्यो सहयोग सचिन बाबुलाई पुग्दैछ। त्यसकारण अहिले गरेको तपाईँको सहयोग भनेको मौकामा हिरा फोरेको जस्तो हुनेछ। जति छ बरु तपाईँहरू चारधाम तीर्थव्रत अहिले नजानुहोस्, या सहयोग गर्नुहोस्, पछि जानुहोस्। अहिले सचिन बाबुलाई प्लिज बचाइदिनुहोस्, म यही भन्न चाहन्छु।
हस् त सर, यहाँलाई धेरै धेरै धन्यवाद। अब राति पनि भइसकेको छ, आफ्नो परिवार पनि छ, अब फेरि पनि तपाईँ भेट्न आइराख्नु भएको छ।
Thank you.
यो सायद तेस्रो पटक हो क्या होइन सर?
तेस्रो चौथो पटक हो, पोहोर साल गरी त कति हो कति।
चौथो पटक भइसकेको छ, कति धेरै
र मलाई जहाँसम्म लाग्छ यसमा अर्को कुरा पनि छ, आमालाई पनि त्यो अधिकार दिइयोस्। आमा भनेको जन्मदाता हो, उहाँले पनि भेट्न पाउनुपर्छ, सहयोग गर्न पाउनुपर्छ। आमाले 10 धारा दुधको भार सुम्पिएकी छिन् र जो कोही पनि सहयोग गर्ने, जस्तो पैसै सहयोग गर्ने मात्रै सब थोक होइन है। तपाईँहरू जसरी यो चिसोमा सिउसिउ गर्दै जोखिम मोलेर काठमाडौँमा यो करिब करिब 0 डिग्रीको तापक्रममा, 0 डिग्री सेन्टिग्रेडको तापक्रममा अहिले आउनु भएको छ नि, आफ्नो पेट्रोल खर्च गरेर, यो पनि सचिन बचाउ अभियानको लागि हो। किनभने तपाईँ अन्त जान सक्नुहुन्थ्यो, दर्जनौँ ठाउँमा जान सक्नुहुन्थ्यो, फाइदाको काम गर्न सक्नुहुन्थ्यो, घाटाको सौदा जस्तो हो यो। तर पनि मानवताको लागि आखिर तपाईँहरूले पनि सहयोग गरेकै ठहरिन्छ। तपाईँ मिडियाकर्मीहरूकै कारण सचिनको ज्यान बच्छ, यो राम्रो कुरा हुनेछ, हामी पनि बचाउँछौँ, यही भन्छु। Thank you, thank you so much.